कुरा किन गरेको तिमीहरूले?
अब बिहेको कुरा त गर्नु परिहाल्यो नि, किनभने छोरी मान्छे हो, एकचोटि बिहा गर्नै पर्छ।
हामी सबै मिलेर यो काम गर्ने हो भनेदेखि त्यो सृष्टि बजार गएको छ रे, बजारबाट फर्किन लाग्यो होला। म त्यो सृष्टि भठा गएर त्यसलाई जालमा फसाउने काम गर्छु।
ठेकेदार रे, यत्रो यत्रो ठुल्ठुलो कन्स्ट्रक्सन कम्पनीको मालिक ठेकेदार बिल्डिङ बनाउँदै हिँड्ने रे। अनि यस्तोले त धेरै पैसा कमाउँछ नि दाइ।
हो, पैसा त कमाउँछ, तर हेर्नु न रूप रङ्गै छैन यसको, कस्तो कस्तो छ।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार, श्रृंगार, श्रृंगार।
तिमीहरू दुईजना यहाँबाट भाग्ने भए भाग, नत्र यही खुकुरीले म छिनालिदिन्छु तिमीहरूलाई। सृष्टि, तिमीले गर्दा न त म मर्न सकेँ न त बाँच्न नै। म त मर्छु होला होला तिमी बिना, त्यसैले तिमीलाई पनि मारेरै मर्छु म अब।
ए बसन्त भाइले पनि एउटै राम्रो छैन, के के लिएर आउँछ लिएर आउँछ फोटो पनि।
के भन्नुभयो दाइ?
होइन बसन्त भाइ, एउटै केटा राम्रो छैन भने
ल पहिला पानी खानुहोस्। अघि नै भने होइन मैले तपाईँलाई, अर्को ल्वामीसँगलाई पनि कुरा गरिरहेको छु, उसले पनि फोटो खोजिदिन्छु भनेको छ। छोरीको लागि कुनै लायक छ भने लिएर हेरौँला नि त।
लिएर आउनु त, छिटो गएर छिटो चाँडै लिएर आउनु पऱ्यो कि।
के कुरा हुँदैछ दाइहरू?
के कुरा हुनु नि मोहन भाइ? ए बसन्त भाइले हाम्रो छोरीको लागि केटाको फोटो देखाउनु ल्याएको, हेर्नुहोस् त।
ए यो पनि कस्तो चाहिँ रहेछ, यो पनि ठिक छैन। कस्तो ल्याउनु भयो तपाईँले?
त्यही त भने नि, अलि राम्रो खालको लिएर आऊ भनेको, केटाहरू राम्रो हुने।
ठिकै छ भाइ, अर्को लोमीले फोटो दिन्छु भने चाहिँ ल्याउला नि त्यो यो दिनमा।
ए यो फोटोसोटो छोडिदिनुहोस्, अब तिहार लागिसक्यो, अब तिहार सिद्ध्याएर अब खोजौँला।
ल ठिक छ, अब यो तिहारपछि कुरा गरौँला, फेरि छोरीको अगाडि केही कुरा ननिकाल्ने। यो मोहन भाइ त फेरि रक्सी खाएर जाँड खाएर फेरि कुरा निकाल्ला नि, खाए पनि चुप्प लाएर बस्ने है मोहन भाइ।
मोहन भाइ एउटा कुरा राम्ररी सुन, दसैँमा त तिमीले खाएर आएर थोरै मात्रै भेटेको थियौ, अब पनि तिहारमा खायो भने नराम्रोसँग भेट्छ, भाइसाई भन्दिनँ म। अब चाडबाड राम्ररी मनाउनुपर्छ, लक्ष्मी पूजा भित्र्नुपर्छ, लक्ष्मी पूजा गर्नुपर्छ। अब गाउँमा हलेर नै हिँड, नखुवाई चाँडो रक्सी। यो कुरो बुझ्यो भने तिमीले?
कहाँ दाइ दसैँमा जस्तो हुन्छ? दसैँमा त त्यो विदेशबाट आएको केटाहरूले बिगारेको हो के। अहिले तिहारमा त कहाँ त्यस्तो गर्छु त? सब दाजुभाइ बसेर रमाइलो गरेर चाहिँ रमाइलो गर्नुपर्छ, रमाइलो गरेर खानुपर्छ, हुन्न दाइ?
ल ल मोहन भाइ, अब दसैँमा त तिमी हरायो, छोरी कति उहाँ पिर लिइरहेको थियो, अङ्कल आएन अङ्कल आएन भनेर टिका लाउनु पाएन भनेर। अब चाहिँ तिहारमा मजाले बसेर रमाइलो गर्नुपर्छ।
मोहन भाइ, दसैँमा त तिमीले विदेशबाट साथी आयो भनेर भन्यौ, अब यो तिहारमा केही बहाना बनाउने होइन।
त्यस्तो हुँदैन के दाइ, तपाईँहरू ढुक्क हुनुहोस्, यसपालि तपाईँहरूसँगै हुन्छु म। अनि छोरी चाहिँ खोइ त दाइ?
छोरी त बजार गएछ, लक्ष्मी पूजाको लागि चाहिँ सामानहरू किन्न पठाएछ कि, साथी चाहिँ गएछ सँगै।
दाइ, छोरी गएको त निकै टाइम भइसक्यो होइन, बजार त धेरै टाढा थिएन, एकचोटि फोन गर्नुहोस् त, किन अहिलेसम्म?
के भन्नुभयो अरे? अहिलेसम्म छोरी नआरे? तपाईँहरूले किन नपठाउनु भएको? म एकछिन घरमा नहुँदाखेरि कोसँग पठाउनु भयो तपाईँहरूले? भरे छोरीलाई केही भयो भने तपाईँहरूलाई म छाड्दिनँ, बुझ्नुभयो तपाईँहरूले? अनि समय खराब छ भनेर तपाईँहरूलाई थाहा छैन? हाम्रो दुश्मन धेरै छ भनेर थाहा छैन तपाईँहरूलाई? किन पठाउनु भयो छोरी? छोरीलाई केही भयो भने तपाईँहरूलाई म छोड्दैन, एक एक छोड्दिनँ, बुझ्नुभयो? दाइसै भन्दिनँ म।
हेरेर हेरेर फेरि त्यतिकै गराउनु थाल्यो। गाँजा खाएर आयो के तिमीले? छोरीले चाहेको बेलामा तिमी अगाडि नबस्ने, अहिले छोरीले माया गर्ने नाटक गर्ने, त्यत्तिकै गराउँछ है।
आफूलाई के ठान्छ यो? दसैँमा पनि थिएन, बल्ल बल्ल तिहारमा चाड मार्न आयो, फेरि निखोर्ने कुरो गर्छ यो। किन गर मोहन, चुप लागेर बस, धेरै झगडा गर्ने कुरो नगर तिमी। फेरि म त भाइसाइलाई पनि पड्काइदिउँला नि म पनि, होस गर है।
ओ बसन्त भाइ, किन कराएको? औ भयो, झगडा गर्नु हुँदैन, आज लक्ष्मी पूजाको दिन हो, कहाँ झगडा गर्ने? अब मिलेर अब पूजा गर्न सुरु गर्नु पऱ्यो।
अरू मलाई थाहा भएन, तुरन्त यहाँ छोरी चाहियो। तपाईँहरूले कहाँ पठाएको थियो? तुरन्त ल्याउनुहोस् त, यहाँ कुनै समस्यामा परेको जस्तो छ छोरी, तपाईँहरूलाई थाहा छ?
होइन मोहन भाइ, कसरी हाम्रो छोरी समस्या पर्छ? बजार गएको छ सामान किन्न, तिमी किन त्यतिकै आत्तिन्छौ?
नत्र भने यतिखेर भइसक्यो, कहाँ गयो त अहिलेसम्म? तपाईँहरूको आफ्नो खुसी चल्छ, म एकछिन घर नहुँदाखेरि कहाँ कहाँ पठाउने? तुरन्त ल्याउनुहोस् यहाँ, मलाई यतिखेरै चाहियो छोरी।
होइन भने कति गराइराखे, छोरी आउँदै होला नि त, कसले के गर्छ र हाम्रो छोरीलाई?
कसले के गर्छ होइन, समय खराब छ, खोइ त यत्रो टाइम भइसक्यो आएको।
ए बाबा आउँदै होला, किन कराएको भने लक्ष्मी पूजा नकराउन, अब पूजा गर्ने सुरु गरौँ।
मार्छु म तिमीलाई, तिम्रो बाबालाई नि मारिदिन्छु, तिम्रो अङ्कलहरूलाई नि, तिम्रो सास सन्तानलाई मारिदिन्छु म। खोइ छोड मेरो हात सृष्टि, छोड, म मार्छु तिमीलाई, अनि म पनि मर्छु, अनि बल्ल मेरो आत्मालाई शान्ति मिल्नेछ।
बौलायौ तिमी, पागल भयौ? कहिलेदेखि मान्छे मार्न थाल्यौ तिमीले? हँ, तिमीलाई मसँग रिस छ होइन? मसँग समस्या छैन? मलाई मार्ने भए मार, तर मेरो बाबा र अङ्कलहरूलाई केही पनि गर्न पाउँदैनौ तिमीले। खुकुरी लिएर मान्छे मार्न सजिलो छ समीर, मान्छे मार्दैमा कोही बहादुर हुँदैन। राम्रो काम गरेर मान्छेको मन जित्न पो गाह्रो छ। सक्छौ भने त्यो गर न, मेरो बाबा र अङ्कलहरूको मन जितेर देखाऊ, उहाँहरूलाई रिझाएर देखाऊ। सक्छौ? हिम्मत छ?
मान्छे भए पो मान्छेको मन जित्न सकिन्छ, त्यो राक्षसहरूको कसरी मन जित्नु मैले? मान्छे होइन तिनीहरू, पापी हो पापी, राक्षस हो तिनीहरू।
वाह समीर वाह, क्या डायलग मार्यो होइन? मेरो बाबा र अङ्कलहरूलाई राक्षस पापी भनेर आनन्द आयो होला होइन तिमीलाई? नाच्न नजान्नेले आँगन टेढो त भन्छ नि। मेरो बाबा र अङ्कललाई रिझाउन नसक्ने तिमी, अनि उहाँलाई नराम्रो भन्ने पनि तिमी। तिमी जस्तो स्वार्थी त यो संसारमा कोही पनि छैन। आफूलाई राम्रो गर्ने, आफ्नो कमजोरी नभन्ने चाहिँ तिम्रो लागि सबै राम्रो, अनि आफ्नो कमजोरी बताउने नराम्रो गर्ने चाहिँ सबै तिम्रो लागि नराम्रो।
हो, म स्वार्थी हो सृष्टि, म स्वार्थी हो। म स्वार्थी हो, म स्वार्थी हो, स्वार्थी हो, म स्वार्थी हो, म स्वार्थी हो सृष्टि, तिमीले ठिकै भन्यौ। म स्वार्थी हो, म स्वार्थी हो, म स्वार्थी हो, तिमीले ठिक कुरा गर्यौ सृष्टि, म स्वार्थी हो। म स्वार्थी हो, म स्वार्थी हो। मलाई लाग्थ्यो सृष्टि तिमीले पनि मलाई धेरै माया गर्छौ जस्तो लाग्थ्यो, तर आज तिमीले मलाई म स्वार्थी नै हो, हो म स्वार्थी हो। तिमीले ठिकै भन्यौ, म स्वार्थी नै छु, म स्वार्थी हो। तिमीले ठिकै भन्यौ, म स्वार्थी नै छु, म स्वार्थी हो।
ओए मकै खुवा, के गरेको तिम्रो? झगडा गरेको? झगडा गर।
त्यही भनेको तिमीहरूलाई भेट्नु छ झगडा गर्नुपर्छ। कुरा के हो बुझ्नु ओर्नु छैन। उठ चुरुकै दुईटाइ।
खै उठ उठ। के गरेको तिम्रो? के गरेको? कुरा बुझ्नु छैन, कुरा बुझ, कुरा सुन न, कुरा बुझ्नु छैन यार।
यो मलाई मकैको खोयालाई आज म सिधाइदिन्छु।
तँ मर्छस् आज।
यो मकैको खोया
तिमीहरूको पाँच पैसाको बुद्धि छैन। तिहार आइसक्यो, तिहारमा बदला लिने भनेको होइन, तिमीहरू आफू आफै झगडा गरेर बस्छस्।
यो काइटेले सृष्टिले मार्छु भनेर मेरो खुकुरी लग्यो। के गरेर बस्यो? के के कविता पढेर बस्यो?
मार्नै आँटेको थिएँ मैले, कविता पढेर बसेको होइन, त जस्तो होइन मकैको खोया, बुझिस्? यो समीरलाई हात उठाउने तैँले, म तँलाई छोड्दिनँ आज।
ए समीर चुप चुप, धेरै अभ्यासमा नआऊ, अभ्यासमा आएको आएछ, चुप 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 चुप।
अझै बढी बस्छस्, तँलाई नै मारे छोड्दैन।
यो त बस मकैको खोया, तिहार आइसकेको छ, तर बुद्धि भन्ने छैन। त्यो घरमा गएर हामी देउसे भैलो खेलेर रौनकको मजा पर्छ।
आइज मकै खोया, तँसँग त म सिङ्गल सिङ्गल भेट्छु।
ए समीर नतातन, सुन गङ्गाले भनेको, गङ्गाले जे भन्छ त्यो ठिक भनिरहेछ। यो देउसी भन्ने खेल्दा खेल्दै उसको घरमा छिर्नुपर्छ। के गर्नुपर्छ गर्नुपर्छ, बुद्धि पुरा बुद्धि पुरा बुझ्दैन तिमीले।
यो काइटेको बुद्धि कहाँ छ र? अझै सिङ्गल खेल्छु भन्छस्?
यहाँ बस मकैको खोया, तेरो यो एक्सन सृष्टिको घरमा गएर देखा न, यहाँ देखेर के काम?
अझ ठुलो कुरा गर्छस् त मकैको खोया, यसलाई त म।
छोरी फुल त राम्रै फुलेछ है यसपालि त।
रोपेको कसले?
छोरीले।
ल छोरी,
छोरी कसको हो?
हजुरको।
यसपालि लक्ष्मी पूजा चाहिँ राम्रोसँगले मनाउनु पर्छ है।
हस्
राम्रो माला गाँसौँ, राम्रोसँगले लक्ष्मी पूजा मनाउनु पर्छ है छोरी।
हस्। अङ्कल, हजुरले मलाई रङ्गोली बनाउन सहयोग गर्नुहोस् है।
हजुर भइहाल्छ नि छोरी।
गरिदिइहाल्छ नि अङ्कलले, सबै सहयोग गरिदिन्छ। छोरीले मात्रै त कहाँ गाह्रो बनाइदिन्छ।
बाबा
पोहोर हजुरले बनाउनु भएको कति राम्रो थियो, यसपालि त मैले बनाउने हो।
त्यही त हुन्छ।
हुन्छ छोरी, भइहाल्छ नि। अनि लक्ष्मी पूजा नि भव्यताले मनाउनु पर्छ यसपालि।
हस्
छोरी पुग्छ कि?
ल यो बोटको सिद्धि अर्को बोटको टिम होइन।
हस्, आइस।
पुग्छ होला।
मोहन भाइ, आज लक्ष्मी पूजा, दाजुभाइ झगडा गरे पनि पूजा राम्रोसँगले गर्नु पर्यो।
हजुर हो,
छोरीले यस्तो घर लिपपोत गरेर चाहिँ यस्तो राम्रो, आज लक्ष्मी भित्रै दिन तिमी हेर भाइ हो, म कसरी पूजा हाल्छु, अर्को वर्ष तिमीले गर्नुपर्छ है। म पूजाको सामान तयार गर्छु।
हुन्छ दाइ, ल गर्नुहोस् हजुर, म हेर्छु।
अबिर होइन त त्यो।
अबिर यसरी पूजाको अनि
यो चाहिँ के भन्छ यो केसर कि के कति थरी, 7 थरी कि 9 थरी हो?
7 थरी हुन्छ भाइ। कृष्ण दाई माला गाँसिरहेको छ होइन, कृष्ण दाई माला गाँस्दै हुनुहुन्छ।
हजुर हजुर,
अब हामी यो रङ्गोलीको तयारी गरौँ अनि छोरी हामी सबै मिलेर रङ्गोली बनाएर भित्र आज लक्ष्मी माता भित्रिनुपर्छ।
लक्ष्मीभित्र 2 4 6 एउटा को त
ल
त्यही भएर राम्रो ल्याएको
मोहन भाइ यो अलि माथि राख, यहाँ राख त।
बस्नु। अब यहाँ बस्छ, यो यहीँ बस्छ।
यो चाहिँ यो लास्टमा पर लास्टमा यहाँ हेर्नु न कति राम्रो बनाएको छु मैले, यस्तै बनाउनु न।
यो दुइटा चाहिँ यहाँ राख्नु न, दुइटा यहाँ बस्नु त। अनि दुइटा त यही हो, यो बस हो, होइन बिचमा ठिक छ।
भएन यो बिचमा कस्तो नराम्रो देख्यो कि अङ्कल?
ल हेर छोरी, ल
हो यहाँ हेर्नु त मैले कस्तो लाइनले बनाएको छु, यस्तै लाइनले बनाइछु न।
यो पनि गर्ने,
हो अँ अँ भयो
ल ल छोरी भयो हेर त।
यो दुइटा होस् बिचमै भन्ने मैले।
खै छोरी तयार भयो यहाँ सबै?
भयो भयो, आउनुहोस्।
खै बसन्त भाइ लिएर लिएर ल,
हजुर दाइ।
ल्याउनुहोस् ल्याउनुहोस्
म बाहिर बस्छु।
पूजा गर्ने टाइम भयो ल,
ल ल, हामी बाहिर निक्लिन्छ, तपाईँ ल्याउनु त। यहाँ खोजिन हुँदैन पूजा गर्ने ठाउँमा। लु
यहाँनिर राख्नु ल।
ल
अङ्कल
ल छोरी
अब
दिनु न रङ्गोली बनाउनु।
छोरी ल तिमी रङ्गोली गर्नु गर, म बत्ती तयारी गर्छु।
हजुर मलाई त आउँदैन, सिकाइदिनु न।
बनाउनु, बनाएपछि सिकिहाल्छ नि।
ल
सेतो बिचमा राख अनि साइड साइडमा अरू अरू रङ राख्दा हुन्छ होला है।
ल मिसाउनु न,
एउटा यो राख्यो, यो यहाँ राख्यो, अलिकति सानो भयो त, अलिकति यहाँ थप्नु पऱ्यो।
यो छ त्यो फुल राख्नु न साइड
ल फुल राख्नु ल।
फुल राख्नु त मिलाएर रिङ्गै मिलाएर हाल्नुहोस् त, राम्रो हुन्छ। अरू सबै यो खाली ठाउँतिर हाल्नु न, यो खालीतिर।
खालीमा पनि।
ए
बुवा फुल निकाल्नु न
फुलको माला पनि एउटा हाल्नु पर्यो,
दाइ ढोकामा एउटा माला राख्नुपर्ने।
ल भने राम्रो भइहाल्यो नि। अब
जटिल हाल्नु
बिचमा।
ल ल दाइ यो राखिदिनु।
सेल त बिजोग होला नि होइन, त्यो राख्नु
पर्नेन। ल यहाँ दियो राख्नु है।
घरभित्र फर्केको हुन्छ होइन।
ल तिमी यतापट्टि। दाइ
ल घन्टी बजाउनुहोस्।
ल हेर मोहन भाइ, अब जहिले पनि बाहिर बाहिर हुन्छ।
यसरी पहिला
ल आज पूजा गर, हेर।
त्यही त, त्यही भएर आज चाहिँ राम्ररी हेरेर तयारी गरेको।
ल हेर ल।
ल हाम्रो घरमा लक्ष्मी आओस्, लक्ष्मी जस्तो छोरी छ, सबै पुग्छ हामीलाई।
ल माता लक्ष्मी,
ल यो बोकेर आउनु पर्यो अब भित्र।
ल अब लक्ष्मीजीलाई भित्र भित्राउनु पर्यो। ल
केरा चाहिँ
अब यो चाहिँ भित्र भित्राउने
त्यो एउटा टिप्नु, दुईवटा
दुईवटा हाल्नुहोस्,
मेनबत्ती बाल्नु।
दुईपट्टि सकाइदिन्छ मैनबत्ती।
ल
ल मन्दिर जाउँ दाइ, अब भित्र भित्र
ल होइन छोरी,
ल बसन्त, ल भाइ, खै माछाकोटा पनि हालिदिउँ त, त्यहाँ लाग्यो। धुप बालौँ ल
छोरी फलफुल चढाइदेऊ त, फलफुल चढाइदेऊ त।
ल। ल यसपालि चाहिँ राम्रोसँग पूजा गर्ने है छोरी। हामीले मोहन भाइ पनि भयो, अब हामी चारैजना परिवार चाहिँ राम्रोसँग बसेर पूजा गर्नु पायो यसपालि चाहिँ, होइन बसन्त भाइ?
हो नि दाइ,
यस्तै हुनुपर्छ के
हो।
माता लक्ष्मीले शक्ति दिने यसपालि, होइन त छोरी?
काजीको घरमा
घर बेटी बुवा ओ बाहिर आउनु ए हजुरको आँगनमा।
है त।
तल बुवा तल देउसी भैलो आए जस्तो छ, जाउँ न।
ए हो र, जाउँ छोरी जाउँ, सबै बन्दोबस्त गरौँ। उनीहरूले खुसी बनाउनु पर्छ, हामीले त्यसै पठाउनु हुँदैन। सबै रेडी गर ल छोरी।
हस्, म रेडी गर्छु, हजुरहरू जाँदै गर्नु न यता।
ए हस्,
ल उनीहरूले दिएको आशिष लाग्छ नि देउसीवालाले। ल मोहन भाइ जाउँ ल है छोरी, ल राम्रोसँग तयारी गरेर ल्याऊ।
ल नाङ्लोमा सबै रेडी गर्नु त है त।
हस्।
ल जाउँ।
ओइ तिम्रो बाटो ओइ लड्दै पढ्दै ओइ आएका हामी ओइ हामी त्यसै ओइ आएका होइनौँ ओइ बोलीमा राजाको ओइ हुकुमैले ओ छाना माथि गिरौला ओइ के के दिन्छन् हेरौला ओइ नमोरे बाटे ओइ कालैले साथे ओ अर्को साल पनि।
ठिक छ, ठिक छ, ल रमाइलो गर्नुपर्छ। ल
ल ल गरौँ गरौँ ल
ल राम्रो गर, ल ल हामी बसेर हेर्छौँ है त।
ल राम्ररी है केटा हो, राम्ररी नाचगान गर, रमाइलो गरेर।
ल
ल ल केटाहरू सुरु गर, सुरु गर। ल
ल ल गाइस साहब ल सुरु गर्छौँ है। ल सुन्नु सुन्नु ल सुरु गरौँ गरौँ।
ल
ओ टाढाबाट आइयो ओ धेरै धेरै चाहियो ओ नमोरे बाटे ओ कालैले साथे ओ अर्को साल पनि आउनेछौँ हामी झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउला लड्दै पढ्दै आएका हामी देउसी रे भट्टाउँदै ओए भन मेरो भाइ हो ओए राम्ररी भन ओए स्वर मिलेकन ओए भन न भन
ल दाइ तपाईँहरू अब त्यहाँ सीता तयार भयो होला, ल्याइदिनुहोस्
ओ भएर ओ
ल हुन्छ,
ल
आएका
ल जाउँ बसन्त भाइ।
तिमी बस्दै गर नि त, हामी गएर आउँछौँ। ल।
हामी त्यसै ओए के के दिन्छन् हेरौला टाढाबाट आइयो ओ धेरै धेरै चाहियो ओ हामी त्यसै ओ आएका होइनौँ ओ बोलीमा राजाको ओ हुकुमैले ओ यो घरैमा ओ लक्ष्मीले ओ बासै गरुन् ओ आसै गरुन् ओ साना माथि गिरौला ओ के के दिन्छन् हेरौला।
मगर बताउनु न।
घरैमा ओ लक्ष्मीले ओ बासै गरुन्।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार।